पहिलो पटक विद्यादेवी भण्डारीजीको जति बेला राष्ट्रपतिको नाम गयो त्यो कसरी भएको हो भने बालकोटमा केपी ओलीजीले एउटा त्यो औपचारिक बैठक थिएन, अनौपचारिक छलफलको लागि बोलाउनु भयो। कसलाई बोलाउनु भयो? झलनाथ खनाल, माधव नेपाल, ईश्वर पोखरेल, म, विद्यादेवी भण्डारीजी, यतिजना मात्रै थियौँ। अनि भित्रपट्टिको कोठामा छलफल भयो। अनि छलफल हुँदाखेरि ल राष्ट्रपति को हुने के हुने भन्ने त्यहाँ चर्चा भयो। चर्चा हुँदाखेरि अनि पहिले माधव नेपालजीको चर्चा भयो। माधव नेपालजीको चर्चा भएपछि उहाँले के भन्नुभयो भने होइन, म अहिले यो अरू यो राज्यको दलीय र सरकार सञ्चालनका यस्ता कुराहरूमा लाग्छु, म यसमा लाग्छु, राष्ट्रपतिमा गयो भने यस्ता गतिविधिमा त्यति क्रियाशील हुन पाइँदैन, म जान्न भनेर उहाँले भन्नुभयो। त्यसपछि झलनाथजीको कुरा आयो। झलनाथजीले पनि म इच्छुक छैन भन्नुभयो झलनाथजीको कुरा। त्यसपछि अनि मैले भने त्यसपछि अब अझ मैले त्यहाँ ठट्टा पनि गरेँ, अब हामीलाई तपाईँहरू राष्ट्रपति बनाउनु न क्या र, ए ईश्वरजी पनि हुनुहुन्थ्यो, ईश्वर पोखरेल, अनि हामीलाई तपाईँहरू बनाउनु, ईश्वरजीतिर फर्केर मैले भने हामीलाई बनाउनु तपाईँहरू, अब विद्याजीको नाउँ ल्याउँ। त्यसो भए मैले भने हो, मैले हो भने।
ए
अनि त्यसपछि मैले भने, अनि त्यसपछि गएर अरू कोही पनि बोलेनन् त्यहाँ। अनि ल भन्ने हो विद्याजीको नाम भन्ने भयो त्यहाँ। अनि त्यो
यो विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउने भन्दा।